यिनी किरा के किरा भन्छन् त्यो नाम त मलाई थाहा भएन। यस्तो पुरै के यहाँ। हेलो गाइजहरू, welcome back to my new video. आजको भिडियोमा चाहिँ म उकालो चढिरहेको छु। लास्ट धौबह पसिना आएको छ। यतापट्टि छ हाम्रो केबुल कार, हाम्रो त हाम्रै हो। ऊ यतापट्टि तल छ, ऊ देख्नुभयो कि नै। म चाहिँ यहाँ हिँडिरहेको छु, माथि गएर यसो बुटोलको भ्यू हेर्न पऱ्यो भनेको के, अरू त के हेर्नु, त्यस्तो धौ हुन्छ, हिँड्न सकिन्न, यस्तै हो बुढेसका। ए पानी परेछ या, के गर्ने यार, पानी पर्यो, माथि गइन्छ कि गइन्न। लास्ट सकस भयो, खै थाहा भएन यार, पानी पऱ्यो भने त पुरै रुइसिन्छ त। यतापट्टि छन् खरहरू, घाँसहरू, यो घाँस काट्न पर्छ, हामीले काट्दिनँ मैले। हेर्नुहोस् यहाँ के छ भन्दा किराहरू, यहाँ किराहरू छन्, तर मैले यो खान्न किनभने म यी फेरि यहाँ पनि भेटियो। ल
यहाँ म तिम्रो उ गर्छु कि यहाँ।
हेलो त गाइजहरू, अब म यहाँबाट माथि निस्किरहेको छु। मलाई लास्ट धौ छ किनभने धेरै हिँड्न सकिएन नि, त्यही हो। अनि यतापट्टि रहेको छ हाम्रो बाटो, जङ्गल हो यतापट्टि हाम्रो यो छ। यहाँ अब केबुल कारको यो के घुमिरहेको छ यता हेर्नुहोस् त। हो यो त्यहाँबाट अहिले एउटा डल्लो आउँछ, त्यत्रो डल्लो, डल्लोमा मान्छे बसेर जान्छ, ए मान्छे बसेर जान्छ। डल्लो चाहिँ लगभग अहिले एकैछिनमा टाइम लाग्छ। ए माथि आएर झर्दै रहेछ एउटा डल्लो, यता आऊ त, यता देखाउ त। ल त्यो डल्लो देखियो कि नै। अनि मलाई धौ भएको छ, मेरो पसिना आएका छ नि, पसिना मेहनतको फल भन्छन् के अरे। माथि आएर कुनै के खस्यो थाहा भएन यो, तर त्यही हो। जाम अब हामी माथितिर जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै।
केबल कार देख्न सक्नुहुन्छ, केबल कार चाहिँ आइरहेको छ। यो लुम्बिनी केबल कार भन्छन् यसलाई, लुम्बिनी हिल्सको चाहिँ केबल कार हो यो चाहिँ। यस्तरी तपाईँको इलेक्ट्रिक केबल कार चलिरहेछ। हाम्रो साथीको चाहिँ म यहाँ क्यामेराम्यानको साथमा चाहिँ म मनिष पौडेल क्यामेराम्यानको साथमा चाहिँ म चलिरहेको छु।
एहे कसरी काम गर्ने रहेको छ भन्ने
यस्तरी काम गरिरहेको छ। यी मान्छे त हामीले देख्न सकिएन, तर यस्तरी काम गर्ने रहेछ यो चाहिँ। ल अब हामी चाहिँ यस्तो जङ्गलमा चाहिँ हामी एक्सप्लोरेसन गर्दैछौँ।
मान्छे।
धेरै त्यस्तो घना जङ्गल होइन, हल्का मान्छेहरू हिँड्ने उड्ने जङ्गलै हो।
हेर्नुहोस् यहाँ पहिलाको मान्छेहरूले यो हिलो हुन्छ, बाटोमा हिलो हुन्छ भनेर यो दोसाएको कारणहरू, ढुङ्गाहरूको कारणले गर्दा यहाँ कुनै भलले खोल्दिनँ नि, भल भन्ने पानी आउँदाखेरि पानी बग्ने खोला हुन्छ नि, त्यसले यो बाटो खोल्दैन भनेर अनि चिप्लिँदैन भनेर यो ढुङ्गाहरू बिछाएका हुन्छन्। त्यसपछि साथसाथै मान्छेहरू यहाँदेखि माथि जानुपर्ने, यसलाई पनि कुनै विकसित गर्न चला यस्तै हो।
यहाँ मान्छेहरूले हामीले चाहिँ आउनुहोस् भन्दैनौँ, किनभने चाहिँ यहाँ आएर तपाईँहरूले धेरैजनाहरूले चाहिँ फोहोर गर्ने इन्टेन्सनले आउनुहुन्छ। यहाँनिर चाहिँ विभिन्न प्रकारका दिन चाहिँ जङ्क फुडका कागजहरू लिएर आउने ओर्ने गर्नुहुन्छ, त्यो नगरिदिनु होला कृपया, किनभने चाहिँ यो भिडियो चाहिँ तपाईँहरूको जनचेतनाको लागि चाहिँ यहाँ आएर चाहिँ फोहोर नगरिदिनु होला त्यति।
ल अहिले यसोलाई कट गर। अनि गाइजहरू यता तलतिर रहेको छ खोलो, खोलोमा चाहिँ बाढी आएको कारणले यहाँ सोसाएको छ, धेरै ठुलो साउन्ड फालेको छ। माथि पछाडि देख्नुभएको होला केबुल कार जाँदैछ हाम्रो टाउकोबाट, तर मान्छे छैनन्, किन छैनन् त्यो मलाई थाहा भएन, छन छैनन्। उता फेरि उहाँ करातेको प्र्याक्टिस गरिराख्नु भएको छ, तर आउँदा नै आउन्न कराते नि, अर्कोमा छन् कि नै मान्छे। लास्टै सकस भयो, यस्तै हो। हल्का हिँड्नु नि पर्यो। मैले फेरि ज्याकेट लाएर आएको थिएँ किनभने मलाई थोरै रुगा सुगा काँसो सासो लाग्छ नि, त्यही भएर ज्याकेट लाएर आएको, किनभने हावाले हान्दैन नि ज्याकेट लगाएपछि। ऊ त्यहाँदेखि हाम्रो के देखिन्छ भन्दा भिरको पाखाहरू देखिन्छ, त्यहाँ अहिले देखि नै रहन्छ। यहाँ चाहिँ एउटा पोथी बजार देखियो, यो रहेको छ हाम्रो बुटोलको बजार। त्यहाँ बिचमा देख्नुभएको होला किन होरियो नि, तिनौ खोला भन्छ यसलाई। यिनीहरू रहेका छन् हालहरूका। ओ जङ्गलमा चाहिँ सल्लोहरू पाइन्छ, त्यही त मैले पाइन्न, यो जङ्गलमा पाइ नै रहन्छ।
पाइन्न भनेको के हाम्रो भेडा बाख्रा आउँदैन हाम्रा।
माथिदेखि बाहिर आइरहेका छन्। एउटा यिनी एउटा भेडा यता पछि पछि जाँदैछन्, म चाहिँ होइन, म मान्छे हो।
त्यो क्यारियर के आउँदैछ त्यो
त्यो फेरि के हो, टिनको डब्बा मात्र। त्यसलाई निर्माण कार्य भइरहेको छ, त्यस कारणले पुरै देख्न सकिँदैन, तर त्यहाँ नजिक देखिँदैछ है। लुम्बिनी केबल कार छ। त्यो जाँदा जाँदै ट्याक्क खसेको अरे के गर्थ्यो है।
मैले आफू बस्ने छ भन्दा पहिला होइन, बादमा देखा जाएगा।
तिमी बच्यौ अरे के मानौ, तिमी बच्यौ त्यो खसो,
के हेर्ने त मान्छेभित्र नभएको पल्टेर के हेर्ने त,
के गर्थ्यौ भने
केही नै गर्दैन।
फोन गरिदिन्थेनौ, कल
अब कसलाई फोन गर्छौ भन न तिमीले। अब ल
फोन गरेर यहाँ केबुल कार खसो कृपया आउनुहोस् भन्न त
केवल कार खर्च भन्नै पऱ्यो भने थाहा पाउँछन् होला नि आफै।
कहाँदेखि हेरेर होला नि त। तर केबुल कार अनि सिसी क्यामेरा राखिदिने यार के कपालहरूका लागि डेन्जर। ए हाम्रो यहाँ डगी छ।
कुकुर केही त गर्दैन होइन आमा कुकुरले त?
ए दुईटा मित्रको भेट भइसकेको छ। एउटा मित्र यता यता
साथी हामी साथी साथी दाउरा खानु खोज्छ यसले त आमा।
यता छन् बाख्राहरू। हेलो यता आएर माथि उजा मासी दा, मलाई त डर लाग्छ यार।
आमासित हिँडेर सागपात घाँस खाने भएछ क्या कुकुर पनि।
ए यहाँ हेर्नु त माखा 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 जङ्गल आएर माखा लिएर आउन त।
कलिला कलिला खान्छ यहाँ भएन। कति माथि जानुहुन्छ माथि कति जानुहुन्छ हजुर
ए यहाँ फेरि अर्को किरा रहेछन्।
जङ्गलतिर? जङ्गल
त्यहाँ बाढी आएको छ तर पौडी खेलिरहेका छन्।
के जनावर छ नि? बाघहरू मृगहरू हो र?
डर लाग्दा हामी होइन घरतिर हुँदा पुरै लगभग हामी
उहाँ हेर त खोलामा पौडी खेलेछन् मान्छेहरूले,
मैले अघि नै भनिसकेको होइन।
देखिसकेको? अच्छा भ्लगमा दिखा दिए हो।
यस गाइजहरू हामी थोरै माथिसम्म आइसक्यो। हेर्नुहोस् न यहाँ यस्तो दामी देखियो के भ्यू, त्यही भएर यसो खिचौँ भनेर। यतापट्टि रहेको छ तिनौ नदी, यतापट्टि बादल आइरहेको छ। हेर्नुहोस् खोलाहरू। तर गोल पार्कमा धेरैको घरको छतमा के रातो खाले टिन रहेछ कि यहाँ आएर देखियो, अवलोकन गर्न सजिलो भयो। च्याप्प हेर्नुहोस् न, यो हेर्दा चाहिँ रहरै लाग्छ के बुटोलको सहर। तर यहाँ सहरभित्र कति के के छहरू, के के छ सहरभित्र, कोही राम्रा मान्छे छन्, नराम्रा मान्छे छन्, कोही बाहिर अलि ठुलै मान्छे छन्, कोही सानै मान्छे छन्, कोही गरिब छन्, कोही धनी छन्। तर यो बजार चाहिँ यसो हेर्दा त रहरै लाग्ने जस्तो छ नि बजार होइन। यतापट्टि हामी निस्किरहेका छौँ। मनिष उहाँ पुगिसके, उहाँ तिनले नि भिडियो बनाइरहेका छन्। तर धौ पनि भएको छ हामीलाई लास्टै। तर यहाँदेखि एउटा तपाईँलाई सिन देखाउन चाहन्छु, एकचोटि च्याप्प हेर्नुहोस् न होइन। हो हेर्नुहोस् यतापट्टि रहेको छ जङ्गल। ए हामीले यो बुटोलको नुवाकोट भन्छौँ यो छ नि यो डाँडोलाई।
होइन सर, पाल्पाको
ए पाल्पाको बुटोल यो पाल्पाको नुवाकोट रे, मलाई पनि थाहा थिएन। त्यसपछि यतापट्टि छ हाम्रो सिद्ध बाबा रहेको छ भने यतापट्टि त्यहाँ नयाँ छ बन्दैछ एउटा केबुल कार, त्यो जहाँ पाल्पाको नुवाकोटसम्म जान्छ। अनि यो हाम्रो भयो। त्यसपछि यो थोरै ग्राउन्ड देखियो नि हो, त्यो बिएमसीको ग्राउन्ड भयो। अनि माथिपट्टि तपाईँले देख्नु भएको छ कि नै हो त्यहाँ, त्यो चाहिँ सिनेमा हल भयो भने भाटभटेनी चाहिँ कौन छ भन्दा यतापट्टि रहेको छ। रोक्नुहोस् ट्याक्क।
ऊ त्यो सेतो बिल्डिङभन्दा पल्तिरको त्यो अलिअलि ब्लू ब्लू कलरको जस्तो बिल्डिङ चाहिँ भाटभटेनी हो।
हो हो त्यो भाटभटेनी बिल्डिङ रहेको छ भने तिनौ खोला भन्ने यही हेर्नुहोस्, मान्छेहरू डुबेर मर्ने भन्ने ठाउँ पनि यही हो, मर्ने भन्नाले मृत्यु भएको ठाउँ उतापट्टि।
मृत्यु भएको ठाउँ खासमा यता बजारतिरकोमा होइन, ऊ यहाँनिर यता देखाउ त, यो खोलो देखाउ, ऊ यतातिर पौडी खेल्न जाने साथीहरू चाहिँ मृत्यु हुन्छ।
त्यही भएर
ऊ यतातिर यो देख्नुभयो नि, ऊ यहाँनिर खोलो सानो यो यति देख्नुभयो नि, हो यतातिर चाहिँ पौडी खेल्न जाने सरहरू म्याडमहरू यता।
त्यहाँ मृत्यु हुन्छ धेरैजनाको, किनभने त्यहाँ एउटा के छ ड्याम छ होइन।
हजुर त्यही ड्याममा मजा लिन जानुहुन्छ।
हो त्यहाँ ड्याम चाहिँ सानो वाटरफल छ होइन, होइन र?
हो सर वाटरफल छ।
त्यही त हेर्नुहोस् यो बाटो पनि सिन पनि राम्रो देखिन्छ कि च्याप्प यहाँ आएर।
अहिलेभन्दा अझै रातिमा तपाईँहरू यहाँ आएर नेचुरल आँखाले देख्नुभयो भने चाहिँ रातिमा चाहिँ एकदम राम्रो देखिन्छ होइन।
यिनी फेरि दिनदिनै आउने मान्छे हुन्, म चाहिँ कहिले काहीँ आउँथेँ, आज आएँ।
दिनदिनै भन्दा नि म रमाइलोमा आउँछु।
ए के हेर त किमला यार,
यसले त केही गर्दैन।
अँ घिउ किमलाले हरि टोक्छन्
किमला गाउँमा उहाँ बाटा गएर बस्दैछ त्यस्तो
बाटोमा होइन। अब तिनीहरूको अब पानी आउँछ भन्छन् के अरे यो किमला यस्तो भएपछि। तर आजको मौसम चाहिँ सफा भएको कारणले बजार पनि राम्रो देखिएको छ।
सफा आजभन्दा नि अझ हिजो सफा थिएछ।
यो पानी आएर पनि होला होइन।
आज तिमीले सही देखेछौ होइन, तर हिजो यस्तो रमाइलो देखेको थियो, अझ लाइट बल्दाखेरि चाहिँ यस्तो सही देखेको थियो कि हिजो तिम्रो म भिडियो लिएर आउनु बिर्सेँ।
तर हामी यो पहाडतिर बसेको मान्छेले के यो पुरै सम्म देख्दाखेरि कस्तो अचम्म लाग्ने कि मलाई नि फर्स्ट टाइम आएर ऊ त्यो डाँडोमा गएर भ्यू पोइन्टमा गएर हेरेको थिएँ, त्यहाँ पनि खतरा देखिएको थियो कि पुरै यसो हेर्छु भन्दा पुरै।
के टाइम ल्याप्स बनाउने हो र?
हजुर यहाँ रहेको छ लगभग धेरै मान्छेहरू यहीँ आएर बस्छन्।
टाइम ल्याप्स बनाउने हो र राति
हामी माथितिर जान्छौँ,
हामी चाहिँ यसो माथि पनि जान्छौँ। त्यहाँनिर चाहिँ हाम्रो यहाँको हाम्रो युवा क्लबले बनाएको चाहिँ यो प्रतीक्षालय भन्नाले यसलाई चाहिँ चौपारी।
हामी यसो बस्नु पऱ्यो। हेर्नुहोस् न यहाँ कति किरा खाने, यिनी किरा के किरा भन्छन् त्यो नाम त मलाई थाहा भएन। यस्तो पुरै के यहाँ पनि पोकै पोकै पोको पुरा अन्डा पारेर रहेछ यस्तो।
हरि कस्तो अर्कै देखियो क्या। ए बाटैभरि छन् कि यिनी त, के किरा हुन् मलाई नि खासै नाम त थाहा भएन होइन, तर बाटैभरि छन् यिनी किराहरू। यहाँदेखि बजार देखियो भने हामी थोरै माथि निस्किँदैछौँ। गाइजहरू अँधेरो पनि भइसक्यो, यतापट्टि भ्यू पनि अब हल्का हल्का यस्तो मधुरो मधुरो हुँदै गएको छ होइन। अब हामी यहाँदेखि अब झर्नुपर्ने हुन्छ। थोरै भिडियो पनि बनाइयो होइन, अँधेरो भयो। ती गाडीहरूको दामी देखियो क्या, हेर्नुहोस् न, यो दामी देखिएछ नि, भिडियो पनि बनाइयो। अब हामी जानुपर्ने हुन्छ, दामी न अब के गर्ने हो र होइन, त्यही हो। अब यस्तै छ जिन्दगी, सोचे चाहिँ जिन्दगी रहेनछ। हेर्नुहोस् न यहाँ कस्तो फोहोरो छ, यस्तो फोहोरो यहाँ फोहोरो गर्छन् भने मान्छे किन आउनु पऱ्यो, कि नआए हुन्छ के अरे, यहाँ आउन चाहिँ पर्दैन तिनीहरूको कुनै यहाँ। गाइजहरू हेर्नुहोस् यस्तो दामी उस के भन्छन् भ्यू देखिएछ। हेर्नुहोस् यहाँ आएर पुरा मन सकुन हुन्छ के, शान्त मन हुन्छ। लाइटहरू पनि राम्रो देखिएको छ। अब अँधेरो अँधेरोमा जाँदाखेरि पुरै लाइटहरूको राम्रो फोकस देखिन्छ। तर हामी एक धेरै बेर बस्दैनौँ, किनभने यहाँ माथि हेर्नुहोस् त पानी आइसकेको, पानी आउन थालेको जस्तो छ, बादलहरू लागेको छ। त्यसै कारणले अब हामी यहाँदेखि झर्नुपर्ने हुन्छ। आजको लागि यति नै। मन परेमा लाइक हान्नु होला, कमेन्ट हान्नु होला, सेयर हान्नु होला। ल फेरि भेटौँला अर्को भिडियोमा। बाई।